म चाहिँ एउटा मृत्युको मुखमा पुगेको थिएँ। मृत्युको मुखबाट परमेश्वरले खोज्नुभयो। कतिजनाहरू 20 वर्ष 30 वर्ष भनौँ न एकदम लुरो लाङ्रो भएर नाङ्गो अवस्थामा, भोको अवस्थामा एकदम पीडित हुनुभएको छ भने परमेश्वरमा आएर है एकचोटि विश्वास गरेर 6 महिना वर्ष दिन चर्चमा आएर विचार गर्नुहुन्छ भने त्यहीँ नै परमेश्वरले सबै कुरो थाहा पाइन्छ क्या, हामीले थाहा पाइन्छ। परमेश्वरले नै अब त्यहाँ गएर मैले विजय हुन्छु भनेर गए पनि होइन, परमेश्वरमा उद्धार र मुक्ति छ भनेर गए पनि होइन। म त्यहाँ गएर बुझ्दै गएँ, जान्दै गर्दाखेरि अहिले परमेश्वरमा चाहिँ जीवन रहेछ भन्ने थाहा पाएँ होइन। मलाई त्यसरी सबै समाजले हेला गरेर घृणा गरेर अब यसको को छ र के छ र आफ्नो जाति छोडेर 3 भाइको एउटा छोरी यसरी जाने भनेर धेरै घृणा गर्दा नि मैले हार खाएन। त्यति बेला न मोबाइलको सुविधा थियो, न चिठी लेख्न जान्ने, न घरको, न माइतको, न घाटको, न घरको भएर म त्यसरी अगाडि बढ्दै गएँ, बढ्दै गएँ। आज मेरो परिवारलाई मेरो जीवन मेरो घर गिरिया देखेर मानिसहरू छक्क पर्छन्। किनभने मैले अर्का घरमा पनि खोपी बारेर नि बसेँ। त्यो खोपी बार्दा पनि यसलाई राख्न दिएर के हाल्ने, यसलाई बस्न दिएर के हाल्ने, ए तर्साएर प्रलय गर्छ, झाँतो बजाउँछ, ढिकी बजाउँछ, यसलाई बस्न दिन हुन्न भनेर त्यहाँबाट नि तालचा लगाउनुहुन्थ्यो। फेरि अर्को घरमा पोत्थेँ, दुईटा बच्चा बोकेर भनौँ न चराचुरुले गुण लाउने बेला बर्खा मासमा पनि कसले देला भनेर त्यसरी हिँड्थेँ। श्रीमान इन्डियातिर हुनुहुन्थ्यो, थाहा पत्तो हुन्थेन।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
भाइ जय मसीह, दिदी जय मसीह।
जय मसीह।
जय मसीह।
तपाईँ दुवैजनालाई स्वागत छ लाइफ न्युज च्यानलमा। नाम भनिदिनुहोस् न दाजु।
मेरो तिलबहादुर कुँवर
दिदी हजुरको?
मधुमाया कुँवर।
हजुर दुवैजनामा प्रभु येशू ख्रीष्टलाई पाउनु भएको पहिला चाहिँ कसले?
मैले।
ए हजुरले होइन?
हजुर।
अनि हजुरहरू अहिले कुन मण्डलीमा जानुहुन्छ?
भोर्ले मण्डली।
भोर्ले मण्डली भनेको कुन जिल्लामा छ?
हजुर। गोर्खा जिल्लामा।
गोर्खा जिल्लामा छ। अनि हजुरहरूको परिवारमा को को हुनुहुन्छ?
परिवार सबै कति दुईटा छोरा, बुहारी, नातिनी, हामी बुढाबुढी सबै विश्वासी।
सबै विश्वासी हुनुहुन्छ होइन?
छोरी।
कति वर्ष जति भयो हजुरले प्रभुलाई पाउनुभयो?
2065 साल असारमा पाएको।
65 सालमा।
हजुर
त्योभन्दा अगाडि हजुरको जीवन कस्तो थियो अनि हजुर कसरी प्रभुमा आउनुभयो, किन विश्वास गर्नुभयो, त्यो अलिकति बेली विस्तारमा बताइदिनुहोस् न दिदी।
हजुर। हस्, जय मसीह सबैजनालाई। विशेष गरी म यहाँनिर बोल्न चाहन्छु कि म चाहिँ सानो 15 वर्षको उमेरमा अधिकारी परिवारमा जन्मेको थिएँ। अनि कुँवर परिवारमा बिहे भयो, लभ म्यारेज बिहे भयो। भएपछि अनि माइती परिवारले चाहिँ अब कुँवरसँग गयो भनेर 3 वर्ष टेक्न दिनु भएन माइती परिवारमा। अनि घर परिवारमा फेरि अधिकारी ल्यायो यसले भनेर उहाँलाई पनि एकदम गाली गरी मलाई पनि गरेर दुइटै परिवारबाट हामी पीडित भइयो। पीडित हुँदा हुँदै फेरि शैतानले त्यति बेला मौका पायो। शैतानले मलाई गाँजेछ। गाँजेपछि शैतानले चाहिँ 49 सालदेखि मलाई दुःख दिएको रहेछ।
के के हुन्थ्यो तपाईँलाई त्यो दुःख?
त्यति बेला चाहिँ अब नरमाइलो लाग्ने, एकदम घरमा बस्न मन नलाग्ने, नरमाइलो लाग्ने, आफ्नो परिवारलाई देख्न मन नलाग्ने, आफ्नो श्रीमानलाई चाहिँ अचम्मै माया लाग्ने, तर माइतीले नि सहारा नदिने, घरले नि सहारा नदिँदा चाहिँ म चाहिँ एकदम क्या रुखाडी खसेको जस्तो महसुस हुन्थ्यो। हुँदा हुँदै बुढो चाहिँ विदेश इन्डियामा हुनुहुन्थ्यो। अनि आएपछि अनि चाहिँ हाई हेलो हुन्थेन, मोबाइल थिएन, चिठी लेख्न नजान्ने, आफूलाई सपोर्ट नगरेपछि कसले चिठी लेखिदिन्थ्यो र, लेखिदिन्थेन। अनि 51 वर्षमा छोरी जन्मियो।
हजुर।
छोरी जन्मिएपछि झन् कसैले पनि देख्नै नसक्ने। अनि चाहिँ मैले चाहिँ आफ्नो ज्यानको माया मार्न खोजेको थिएँ क्या, झुन्डिएर मर्न खोजेको थिएँ। अब बच्चा पनि लिन्छु, अब बुढालाई अब चिठी कसले लेखिदिने, कसले भनिदिने, अब बच्चा जन्मियो कसैले नि अब भनौँ जसले छाक खानु पनि गाह्रो हो मलाई, झुन्डिएर मर्छु भन्ने हिसाब गरेको थिएँ। त्यति बेला चाहिँ एउटा गीत मैले भन्थेँ, झरो निम पत्ता नगर नमाइती हुन्छु विपत्ता भनेर। म जङ्गलमा धेरै जसो त्यो बच्चा बोकेर बस्थेँ क्या, बस्थेँ। त्यसो दुःख गर्दा गर्दै गर्दा गर्दै फेरि श्रीमान आउनुभयो। आएपछि फेरि छोरा जन्मियो, ठुलो छोरा जन्मियो।
64 सालमा 54 सालमा बाबु जन्मियो। जन्मिएपछि त झन् त्यो शैतानले मलाई त्यति बेलै देखाउनुको दुःख दिएको रहेछ, 49 सालदेखिकै दुःख दिएको रहेछ।
त्यति बेला तपाईँ जुन बिरामी हुनुभएको थियो नि, त्यो हेराउने चराउने लामा झाँक्री कहाँ जानुभयो?
त्यो भन्दैछु है, जानु गएँ म।
अनि डक्टर कहाँ पनि जानुभयो? ए,
त्यति बेलासम्म भनौँ न बल थियो, उमेर थियो, तागत थियो, म त्यति चासो गरिनँ। अनि छोरा जन्मियो 54 सालमा छोरा जन्मेपछि अनि म गरस्तै भएँ। गरस्तै भएपछि अनि त्यो छोरा त्यो छोरी बोकेर दिनभरि डाक्टर कहाँ जाने, अनि फेरि राति भएपछि धामी झाँक्री ल्याउने, घरमै राख्ने, धामी झाँक्री लाउने। 9 दिनसम्म मैले झाँक्री पनि पालेपछि अनि काम्ने बौलाउने, दुईवटा छोराछोरीको अगाडि राखेर ठुलो ठुलो हेर्थेँ, रुन्थेँ, अनि वस्तुभाउ पाल्थेँ है। अध्याय ठेक्का पट्टा गर्ने, अर्काको बाख्रा कुखुरा ल्याएर पाल्ने, अध्याय एउटा दुईवटा पाले एउटा पाइन्छ भन्ने आशा ल्याउँथेँ। अनि मर्ने सबै बेलुका घाँसपात गरौँ वस्तु, राति त आफू पनि खाने अनि रगतै भएर दाम्लैमा मर्ने। त्यसो गरेर 6-7वटा वस्तु पनि मरे,
के कारणले मऱ्यो थाहा नै?
थाहै छैन। धामी झाँक्रीले चाहिँ पूर्वपट्टि चाहिँ कुइफात राखेदेखा, दुष्टले कुइफात राखेदेखा भन्ने एक मान्छे खनेर त्यो कुइफात पनि निकालियो। निकालेर कुइफात भनेको अब चामलको गेडा,
के हो त्यस्तो कुइफात भनेको नि?
तिल
बिजोडा चामलको गेडा, जौ तिल बिजोडा बिजोडा, अनि बत्ती भनेपछि मैनबत्ती, त्यो मैनबत्ती होइन धुपबत्ती त्यस्तो राखिदिएर त्यो पनि फ्याँकिदियो पूर्वपट्टि, त्यो पनि फ्याँक्यो।
होइन, धुपबत्ती सुरमा खनेर निकाल्यो
त्यसपछि फेरि शैतानले हामीलाई छोड्दै छोडेन, तलमा घट्या घट्या जाने, मुनतिर झर्ने, तलमा जाने, अर्का घर पनि पोतेर बसेँ, 2-3टा घर पनि बसेँ। जहाँ गयो त्यहीँ शैतानले एकदम दुःख दियो। दुःख दिएपछि अनि चाहिँ श्रीमानलाई चाहिँ गाउँकै मान्छेले अनि ल यस्तो यस्तो भयो, कहिले खैरेनी भनौँ न तुतुए डुम्रे पुगेर फोन गर्न पर्ने, त्यति बेला फोन थिएन, भनिदिनु भएछ। भनिदिएपछि अनि बुढाले अचम्मै माया गर्ने मलाई, अनि आउनुभयो। आएपछि अनि छोरा नि छोरी नि घर सबै छोडेर लिएर जानुभयो।
ए, कहाँ लिएर जानुभयो?
लिएर गएपछि अनि
इन्डिया
ए, इन्डिया काम गर्ने ठाउँमा?
इन्डिया हजुर काम गर्ने ठाउँ लिएर जानुभयो। लिएर गएपछि 12 वर्ष हामी बसियो त्यहाँ गएर। धामी झाँक्री
कुन ठाउँमा?
फरिदाबादमा
फरिदाबाद।
फरिदाबादमा बसियो। 12 वर्षसम्म बसियो, धामी झाँक्री लगाइयो, मुसलमान लगाइयो। त्यहाँपछि त झन् छोडेन छोडेन, आफू त भयो भयो, झन् बुढो पनि त्यस्तै, दुईवटा छोराछोरी पनि त्यस्तै त्यस्तै काम्ने बौलाउने, जहाँ गयो नि सात गङ्गा पारी गयो नि छोड्दिनँ भने तँलाई भन्ने चाहिँ त्यो हेराउनले चाहिँ त्यसो भने भनी त्यस्तो गर्दा गर्दै अनि म चाहिँ साह्रै नै अन्तिम घडी हुँदै गयो।
त्यहाँ पनि तपाईँलाई छोडेन त्यो समस्याले?
गएपछि अनि छोराछोरीको आशा नि नलाइने, माया नि नलाइने, म चाहिँ साह्रै नै अब 49 सालदेखि शैतानले दुःख दियो भनेपछि त धेरै नै भयो, साह्रै नै भएँ। अनि चाहिँ कपालको रम जस्तै भएँ। भएपछि अनि चाहिँ फेरि अर्को बाबु जन्मियो। जन्मिएपछि अनि दुईवटा छोरा एउटा छोरी भएपछि म चाहिँ अन्तिममै भएँ। अन्तिम पुगेपछि अनि श्रीमानले चाहिँ घर ल्याउनु भयो। अब यसै मरेको त्यसै मरेको घरै जाने भनेर लिएर आउनुभयो। घरद्वार केही छैन, अर्का घरमा बसेको, एउटा झुपाडीमा बसिरहेको थियो। बिहान बेलुका के खाम भनेर बसिया मान्छे त्यसरी बसिरहेको थियो। त्यहाँदेखि आएपछि यहाँ 10,000 बैना गरेर यहाँ जग्गा लियो, घर र बारी लियो।
घर त थियो नि पहिला हाम्रो, त्यो छोडियो, त्यहाँ नबस्ने भन्यो उसले।
झुप्रो थियो त्यहाँ नबस्ने।
मैले घर पनि बनाएको थिएँ, मेरो जग्गा थियो त्यहाँ चाहिँ। उसले भन्यो के भने पहिला धेरै वस्तु भाउ मर्या भएकाले अब यहाँ चाहिँ बस्ने नबस्ने बुढो अन्त्य किन्ने भनेपछि मैले यो ठाउँमा किनेँ।
ए,
हेर्नुहोस् है, म भन्छु अब है, यो ठाउँमा किनेपछि फेरि अब म पनि जाए छोडाएँ, त्यहाँबाट यहीँ सेटलमेन्ट भयो है, घर पनि थियो, थारो पनि थियो यहाँ, हजुर थियो, त्यहाँबाट चाहिँ यहीँ किनियो है, पास नगरे पनि। त्यहाँबाट मेरो यहाँ भएपछि राख्यो, राखेपछि त्यहाँबाट फेरि यहाँ पनि तपाईँको केटकेटी बिमार हुन थाले, कहिले श्रीमती बिमार हुने, कहिले छच्छेरी बिमार हुने। म त निराश भएँ। त्यहाँबाट त्यहीँ माथि बुवा हुनुहुन्थ्यो दजराज बुढा, के अरे हाम्रो घरदेखि माथि, उहाँ चाहिँ मान्ने गुन्ने, पहिला पञ्चायतकालमा प्रधान पञ्चायत हुनुभयो उहाँ है। त्यहाँ उहाँ आउनुभयो, आएपछि मलाई भन्नुभयो ना ठुलो छोरी बिमार थियो, भएपछि बाबु यो त पिचास लाग्यो हो, तँ लिएर आइजे, म पिचास पन्चाइन्छु, ठिक हुन्छ, यहाँ पिचास लाग्छ भनेर भन्नुभयो। भनेपछि त्यहाँबाट चाहिँ बेलुका गएँ, छोरी के अरे चामल के के लिएर त्यहाँबाट उहाँले पिचास मन्सार दिनु, फ्याँकेँ, अलिक ठिक भयो। ठिक भएपछि त्यही कहिले छोरी बिमार हुने, कहिले बुढी बिमार हुने, हेर्नुहोस् है। भएपछि म त धेरै भयो, उहाँ छोडेर आएँ जग्गा पनि, उहाँ पनि त्यस्तै भयो, फेरि यहाँ पनि त्यस्तै, के गर्ने भनेर यिनीहरू चाहिँ गरेपछि बुढीले चाहिँ अब मलाई चाहिँ नभने पनि उसले चाहिँ अब चाहिँ योजना गरे चाहिँ अब चाहिँ म परमेश्वर होइन, त्यतिखेर चाहिँ के अरे परमेश्वरप्रति चाहिँ लाएपछि होइन, क्रिस्चियन धर्म मान्यो भने अलिकति के अरे परिवर्तन हुन्छ अरे भनेर हल्का हल्का हल्ला सुनिएको थियो। त्यहाँबाट उसले यसो बुझ्दै हिँड्दो रहेछ। हेर्नुहोस्, है। बुझ्दै हिँडेपछि त्यहाँबाट चाहिँ बल्ल के अरे चाहिँ यसरी चाहिँ उसले सोध्दै हिँड्यो है। सोध्दै हिँडेपछि त्यहाँबाट चाहिँ ऊ पहिला गएको हेर्नुहोस्।
ए
त्यहाँबाट गएपछि त्यहाँबाट बल्ल बिस्तारै बिस्तारै उसलाई परिवर्तन भयो हेर्नुहोस्। ल भन अब तिम्रो।
हजुर, कतिवटा मान्छेलाई अथवा कतिवटा चर्चमा जानुभयो त्यो कुरा अलिक विस्तारमा बताइदिनुहोस् त।
कतिवटा मान्छेलाई भनेपछि म बिमारी हुँदाखेरि चाहिँ अब आफ्नै मान्छे भाठा गएँ भनौँ न, अब परमेश्वरको नाम त थाहा थिएन। अब मलाई चाहिँ अब सबै समाज जम्मा भएर काठमाडौँ लाने भन्ने कुरा भयो। भएपछि चाहिँ नि मैले चाहिँ त्यो बाबुको मुख हेरेर अलिकति बाँच्ने आशा बढ्छ कि त्यो ठाउँमा लानुभन्दा पहिले भनेर अलिकति चाहिँ उपाय खोज्दै हिँडेँ म। खोज्दै हिँडेपछि आफ्नै परमेश्वरमा गएको मान्छे भाटा जाँदाखेरि उहाँलाई सोधेँ मैले, त्यो ठाउँमा गएपछि राम्रो हुन्छ अरे दिदी, के गर्ने होला भन्दाखेरि उहाँले चाहिँ म 7 वर्ष भइसक्यो गएको, मलाई केही पनि भएको छैन, तिमीलाई नि हुन्छ हुँदैन भन्नुभयो उहाँले। फेरि फेरि फर्केर आयो, आएपछि निराश हुँदै आयो, फेरि अर्को विश्वासी कहाँ गयो, गएपछि त्यहाँ नि सोध्यो, फेरि त्यहाँ पनि यो परमेश्वरमा गएपछि सन्चो हुन्छ अरे, मलाई त काठमाडौँ लान खोजेछन्, पागलखाना लगेर हाल्ने भनेछन्, के गर्ने होला भन्दाखेरि त्यहाँ नि 5-6 वर्ष भइसक्यो हामी गएको, हुन्छ हुँदैन, म त केही नि भन्न सक्दिनँ, के भन्ने त भन्नुभयो। त्यहाँदेखि फेरि म भौतारिँदै भौतारिँदै धान काट्ने ठाउँ पुगेँ। धान काट्ने ठाउँ पुगेपछि अनि मलाई त सबैले अब अलिकति बढ्ने आशा बढ्ने कुरा कसैले गर्नु भएन, निराशा भयो। म त्यहाँ गएपछि बेसरी रोयो। रोएपछि अनि एउटा बहिनीले चाहिँ दिदी तपाईँ नरुनु, यसरी रोएर हुँदैन, हार खान हुन्न जीवनमा, 1 रुपियाँ भेटी लिएर आउनु, आज शुक्रबार हो, भोलि शनिबार 8 बजे चाहिँ यो जङ्गलबाट आउनु, यसरी गोरेटो छ, त्यहाँ आएपछि तपाईँलाई के अर्की पार हुन्छ, तपाईँ निराश नहुनु, नरुनु भनेर उहाँले मेरो आँसु पोछ्नुभयो क्या। उहाँबाट मैले चाहिँ परमेश्वरको बारेमा अलिकति मात्रै पाएँ, त्यहाँ आउनु भन्ने मात्रै कुरो पाएर अनि म चाहिँ जान थाल्यो। आज गयो भोलि गयो, जाँदा जाँदै जेसुकै होस् त्यो पागलखाना जानुभन्दा त बरु म यतै जान्छु, जे त होला होला, अब नेपालको धामी झाँक्री डक्टर सबै सकियो, अब धन सम्पत्ति नि सकियो, अब भनौँ न मान्छेहरू पनि लगाउनु जति डमाउली पुगेन कि छिर्काउनु पुगेन कि जहाँ पनि पुग्यो धामी झाँक्रीको चक्करमा। डक्टर चाहिँ यो मूर्ति पूजाहरू गर्न पनि फुलको डोली लोएन कि बोका लोएन कि भाले लोएन कि हरेक कुरा गरो, काहीँ पनि मैले शान्ति पाएन क्या, पाएन। अनि त्यो बहिनीले त्यति गुलियो वचन दिएकोले म गएँ भोरले मण्डलीमा। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै 9 महिना गएछु। 9 महिना गएपछि छोरा एकातिर बाउडिने, अब छोरी एकातिर बाउडिने। त्यति बेला त सबै परिवारलाई चाहिँ शैतानले चलायो, मलाई मात्रै होइन कि त सबै परिवारलाई चलायो।
सबैलाई दुःख दियो।
छोरी चाहिँ झन् जङ्गल जङ्गल रुँदै हिँड्ने छोरी त, अनि ती पास्टरहरूले अगुवाहरूले समातेर लिएर आउनुहुन्थ्यो। त्यस्तो विधि एकदम चिल्ली बिल्ली बनाइदियो क्या। बनाइदिएपछि अनि मैले अब चाहिँ यो पहिलाको हो, पछि पाएपछिको चाहिँ अनि 9 महिना पुरा भएपछि चाहिँ म 9 दिनसम्म कामेँ। 9 दिनसम्म बौलाउने कराउने अगुवा पास्टरहरू आएर घरमै आए, मैले थुक्ने पिट्ने चुट्ने चिच्याउने, किन आएको त, के कामले आएको भन्ने बाटैदेखि कराउन थाल्ने, त्यसो भन्नुहुन्थ्यो उहाँले।
तपाईँलाई थाहा पाउनुभयो त्यति बेला?
त्यति बेला मैले थाहा नपाउने, अलिअलि थाहा पाउने बत्ती बालेर आएको, तर बौलाउन थाल्ने उहाँहरूले चेप्ने मिच्ने गरेर।
ए
अनि चाहिँ 9 दिनसम्म त्यहाँ काम हो। 9 दिनपछि फेरि चर्चमा लिएर गएपछि बिहान चाहिँ अब सेवकाई गरेको थाहा पाए, प्रशंसा गरेको पनि थाहा पाए। त्यहाँदेखि म लडिछु। लडेपछि दिनैभरि ती पास्टरहरू अगुवाहरू सबै मलाई प्रार्थना गरेर बस्नुभएछ। अब कम्मरा नारा लगाइदिनु भएको, घाँटीमा नारा लगाइदिनु भएको, पानी सिस्नु मुठै कैँची कपाल काट्नको लागि सबै उहाँले राख्नु भएछ है। पछि थाहा पाएँ मैले राख्नु भएको छ। अनि पछि चाहिँ यस्तै झ्यालबाट चाहिँ दिनभरि बौलाएर कामेर यस्तो झ्यालबाट यत्रो बडा मुखलो आयो, पहेँलो मुखलो आएर ठ्याक्कै यहाँ बस्यो है। यहाँ बसेपछि अनि मैले झल्यास भएँ। अनि त्यसलाई चिनिस् भन्नुहुन्छ, त्यसलाई चिनिस् भन्नुहुन्छ, आँखा त नजरबन्दी भएको जस्तो भयो मलाई। भयो मुखलो आएको नि थाहा पाए, गएको नि थाहा पाए है, थाहा पाए। त्यहाँदेखि पछि चाहिँ कालो मुखलो गयो भन्नुभयो सबैले, मैले देखिनँ। अनि मलाई छ्याङ्ग भयो। छ्याङ्ग भएपछि मलाई चाहिँ एकदम छुट्टै महसुस भयो। बेसरी रोएँ म, बेसरी रोएँ। ओहो मेरो के भयो त, मलाई यत्रो समयसम्म यसरी दुःख पाएँ मैले, अब मैले श्रीमानलाई भेट्न नपाउने रहेछु, कसैलाई पनि भेट्न नपाउने रहेछु, म त मर्या भए त सकिया थिएँ, अहिले यसरी कसरी बिउजेँ भन्ने मलाई महसुस भयो। उहाँहरूले प्रार्थना गर्नुभयो चिनिस् भन्दा सुरुमा मैले छोरीलाई चिनेँ।
छोरीलाई चिनेपछि चिने भने। अनि त्यसपछि आफ्नो परिवारलाई सबैलाई सोध्नुभयो अगुवाहरूले, अनि चाहिँ मैले चिने भने। चिनेपछि पुरै 20 वर्षसम्म रोग आएको मान्छे 9 महिना पछि म पुरै परमेश्वरले मलाई चङ्गाई बनाउनु भयो, चङ्गाई बनाउनु भयो। चङ्गाई बनाएपछि अनि म चाहिँ परमेश्वरमा अगाडि बढ्दै अगाडि बढ्दै बढ्दै गएँ। पढाइ लेखाइ केही छैन, अब जाने छैन। सबैजनाले उठेर बाइबल पढ्नुहुन्थ्यो, म धर धर रुन्थेँ। मैले पनि अलिकति पढ्न पाएको भए, सानो 15 वर्ष उमेरमा बिहे गरेँ, पढाइ लेखाइ भएन है, पढ्न पाएको भए मैले यो बाइबल पढ्न सक्थेँ होला नि त भनेर म चाहिँ एकदम रुनी। सबैजना उठेर प्रशंसा गर्नुहुन्थ्यो, म धुरु धुरु घुँडा टेकेर रुनी। रोएपछि अनि बिस्तारै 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 उपवास बस्ने, प्रार्थना गर्ने, उपवास बस्ने, प्रार्थना गर्ने गर्थेँ। अनि त्यसपछि मैले जाँड, रौसी, चुरोट, बिँडी सबै कुरो खान्थेँ। अनि गुरुबाहरूले चाहिँ एउटा खान्था आधा खाऊ, आधा खान्था आधा खाऊ भन्नुहुन्थ्यो। अनि म चाहिँ कसैको कुरा नसुन्ने, खाने खाने। अनि होइन यस्तो गर्नु भएन भनेर अनि उपवास बस्दै डाँडा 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 डाँडामा धेरै डाँडामा पुगेँ, म उपवासमा पुगेँ। अनि त्यसपछि मलाई छिम्केसरी गएपछि चाहिँ अनि मलाई चुरोट, रौसी, बिँडी एकजना पास्टर बुवाले भन्नुहुन्थ्यो, उहाँले चाहिँ अब तिमीले चाहिँ लाज घिन केही नमानिकन यत्रो मान्छे मोहनजेल तिमीले चाहिँ यसरी बताइछौ, यो बताउन नहुने कुरा पनि तिमीले बताइछौ, तिमीले चाहिँ अब विजय हुन्छ तिमीलाई चाहिँ भन्नुभयो। नभन्दै त्यहाँ गएर आएपछि चाहिँ सबै कुरो गनायो मलाई, गनायो मलाई। त्यसपछि फेरि श्रीमानले त्यस्तै खानुहुन्थ्यो। अनि उहाँको लागि पनि घोडा टेक्दै प्रार्थना गर्दै, घोडा टेक्दै प्रार्थना, साँच्चै परमेश्वरमा हो त भनेर मैले एकदम अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। अनि उहाँले पनि छोड्नुभयो, जहाँ रौसी सबै कुरा छोड्नुभयो। त्यसपछि मलाई एकदम बाइबल पढ्ने आशा लाग्यो, अचम्मै आशा लाग्यो, सबै कुरो परमेश्वरमा छ त, के मैले बाइबल पढ्न सक्दिनँ त भन्ने मैले एकदम भित्री आत्मादेखिको आटिलो भएर बाइबल पढ्न थालेँ। ठ्याक्कै भजन सङ्ग्रहको 23बाट मैले पढ्न सिकेँ। त्यसपछि पहिलोचोटि त्यहाँबाट पढ्न पाएँ, दोस्रोचोटि भजन सङ्ग्रह 91बाट पढ्दै गएँ, तेस्रोचोटि मत्ती 6:25बाट पढ्दै गएँ। त्यसपछि पढ्दै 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 गएँ, बाइबल पढ्न सफल भएँ। अनि त्यसपछि फेरि मलाई एकदम उपवासमा, डाँडैको उपवासमा गएँ। गएपछि अनि यत्रो बडा सारङ्गी यस्तामा हालेर अनि चाहिँ एकान्तको समय घौटी परेर प्रार्थना गर्दाखेरि चाहिँ यसरी रुई रुई सारङ्गी बजाएर, लेखाइ पढाइ मसँग थिएन, सारङ्गी बजाएर चाहिँ सेतो वस्त्रमा पहेँलो फेता गुथेको वस्त्रमा आएर पुरै लेख्न लगाएर त्यो सारङ्गीको धुनमा गीत भन्न मैले त्यहाँनिर गीत भन्ने पाएँ।
भन्नाले को आयो?
को आयो को आयो त्यस्तो मान्छे आयो क्या। आएपछि आफू चाहिँ घोप्टी परेको परे परे एकान्तको समयमा जङ्गलमा त्यस्तो आयो। आएपछि मैले त्यति बेला कलम निदाएको पनि होइन, कलम काँडी पाएँ, के पाएँ, ठ्याक्कै धर्का तानिछु मैले, 3टा धर्का तानिछु है त्यति बेला तानिछु।
निदाएको त होइन।
तानेपछि अनि झल्यास बिउजेँ। बिउजेपछि आज मलाई सारङ्गीमा गीत भन्न कसले सिकायो, लेख्न पनि तिनवटा अक्षर तिनवटा धर्का तानेको छु, के भयो भनेर मैले आएर फेरि समाजमा आएर बाँडेँ, यस्तो यस्तो भयो मलाई त भने। भनेपछि त्यस भने तँलाई चाहिँ वरदान मिल्यो, गीत भन्ने वरदान मिल्यो उहाँहरूले भन्नुभयो। प्रार्थना गरियो। त्यसपछि टोइलेट गयो नि गीत भन्न मन लाग्ने, घाँस काट्न गयो नि त्यही परमेश्वरको बारेमै गीत भन्न मन लाग्ने, लेख्ने मन लाग्ने, थोरै थोरै लेख्दै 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 गएपछि अहिले पुरा आफ्नो नाम लेख्छु अनि गीत पनि लेख्छु है।
स्कुल पढ्न पाउनु भएन पहिला?
स्कुल त अब इँटाहरू बालुवाहरू बोक्न त गइयो यो स्कुल बनाउन, पढ्न चाहिँ पाइएन पाइएन।
ए पाउनु भएन, तर पछि गीत लेख्न पनि जान्नु, बाइबल पढ्न पनि जान्नु।
लेख्न पनि सिकेँ, जाने जाने। अहिले चाहिँ एकदम सबै कुरा परमेश्वरले मलाई सफलता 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 पार्दै ल्याउनु भएको। छोराछोरी पनि म गएको भरमा श्रीमानले पाउनुभयो, छोराछोरीले पायो, छोरी ज्वाइँले पायो, भनौँ न समाजले पनि धेरैले विश्वासी गर्नुभयो। उहाँहरू अहिले सच्चाइमा जानुहुन्छ जान त, तर पनि 3 वर्ष 4 वर्ष परमेश्वरमा नगएको चाहिँ कोही नै हुन्न। 8 घर परिवार, 8 घर परिवार भने त एउटा मण्डली नै हो क्या, मण्डली नै हो।
मण्डली नै हो।
त्यसरी पाउनुभयो मेरो जीवन देखेर। त्यति बेला चाहिँ कसैले सपोर्ट गर्थेन है। अनि चाहिँ मैले चाहिँ गीत भन्थ्यो क्या, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन बरीलाई भनेर गीत भन्थ्यो। अब अहिले यति बेला अचम्मै राम्रो हुँदै गयो, आशिषित हुँदै गयो। माइती परिवारले, घर परिवारले, आफ्नो समाजले नै अनि चाहिँ उहाँहरूले चाहिँ फोन गर्ने, हाई हेलो गर्ने, चाडपर्वमा बोलाउने है। अहिले चाहिँ त्यसो गर्नुहुन्छ। पहिला चाहिँ यति मकै भट्टा भुटेर ल्याएर दिए नि कस्तो हुन्थ्यो। जब त्यो सुत्केरी भएको बेलामा है, एकदम जोले छाक खान नपाएको बेलामा, रुँदै हिँडेको बेलामा कसैको सपोर्ट पाइनँ कि मैले त्यति बेला चाहिँ एकदम दुःख पाएँ, एकदम दुःख पाएँ। अहिले परमेश्वरलाई पाएर चाहिँ यति धेरै सम्पन्न भएको छ। म चाहिँ के भन्न चाहन्छु भने, अनि जतिजनाले परमेश्वरलाई चिन्नु भए, चरेस खान सिक्नु, हरेस खान नसिक्नु। जीवनमा चाहिँ विभिन्न आपत्तिहरू आउँछ, तर हामीले हरेस चाहिँ खानु हुँदैन रहेछ। मैले संसारमा हुँदाखेरि पनि हरेस खान सकिनँ, मर्छु भनेर जाँदा नि मर्न सकिनँ होइन। अब परमेश्वरमा आएर पनि धेरै अनि विरोधहरू आयो मेरो जीवनमा। घर परिवारले, माइती परिवारहरूले 3-4 वर्ष बोलाउँदाखेरि पनि बाहिर खाना दिने, घर परिवारले पनि त्यसरी बाहिर खाना दिने, खाना दिँदाखेरि पनि मैले हार खाइनँ। हार नखाँदा नखाँदै नखाँदा नखाँदै आज परमेश्वरले मलाई जीवन दिनुभयो। म चाहिँ जति पनि मेरो दिदीबहिनीहरूलाई, मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, विश्वासमा आउने या नआउने, आउनु भएको छ भने पनि दोमान नभइकन परमेश्वरमा घोडा टेकेर अगाडि बढ्ने। परमेश्वर दाजुभाइ दिदी बहिनीले, आफ्नो बाउ आमाले, आफ्नो आफन्तले, समाजले सहारा नदिने परमेश्वरले सहारा दिनुहुने रहेछ। परमेश्वरले नै मेरो आँसु पोछ्नुभयो, परमेश्वरले नै मेरो ओठमा हाँसो दिलाउनु भयो होइन। त्यसरी नै म चाहिँ एक दोमान भएका दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु। अनि परमेश्वरमा नआउनलाई पनि म चाहिँ एउटा मृत्युको मुखमा पुगेको थिएँ। मृत्युको मुखबाट परमेश्वरले खोज्नुभयो। कतिजनाहरू 20 वर्ष 30 वर्ष भनौँ न एकदम लुरो लाङ्रो भएर नाङ्गो अवस्थामा, भोको अवस्थामा एकदम पीडित हुनुभएको छ भने परमेश्वरमा आएर है एकचोटि विश्वास गरेर 6 महिना वर्ष दिन चर्चमा आएर विचार गर्नुहुन्छ भने त्यहीँ नै परमेश्वरले सबै कुरो थाहा पाइन्छ क्या, हामीले थाहा पाइन्छ। परमेश्वरले नै अब त्यहाँ गएर मैले विजय हुन्छु भनेर गए पनि होइन, परमेश्वरमा उद्धार र मुक्ति छ भनेर गए पनि होइन। म त्यहाँ गएर बुझ्दै गएँ, जान्दै गर्दाखेरि अहिले परमेश्वरमा चाहिँ जीवन रहेछ भन्ने थाहा पाएँ होइन। म जस्तै दिदीबहिनीहरू यसरी पीडित हुनुहुन्छ भने रोएर बस्नु पर्दैन। हिजो आज आफ्नो आफन्तले त्यागे पनि परमेश्वरले कहिल्यै पनि त्याग्नु हुँदैन। मलाई त्यसरी सबै समाजले हेला गरेर, घृणा गरेर, अब यसको को छ र के छ र आफ्नो जाति छोडेर 3 भाइको एउटा छोरी यसरी जाने भनेर धेरै घृणा गर्दा नि मैले हार खाएन। त्यति बेला न मोबाइलको सुविधा थियो, न चिठी लेख्न जान्ने, न घरको, न माइतको, न घाटको, न घरको भएर म त्यसरी अगाडि बढ्दै गएँ, बढ्दै गएँ। आज मेरो परिवारलाई मेरो जीवन, मेरो घर गिरिया देखेर मानिसहरू छक्क पर्छन्। किनभने मैले अर्का घरमा पनि खोपी बारेर नि बसेँ। त्यो खोपी बार्दा पनि यसलाई राख्न दिएर के हाल्ने, यसलाई बस्न दिएर के हाल्ने, ए तर्साएर पर्लाइ गर्छ, झाँतो बजाउँछ, ढिकी बजाउँछ, यसलाई बस्न दिन हुन्न भनेर त्यहाँबाट नि तालचा लगाउनुहुन्थ्यो। फेरि अर्को घरमा पोत्थेँ दुईटा बच्चा बोकेर, भनौँ न चराचुरुले गुण लाउने बेला बर्खा मासमा पनि कसले देला भनेर त्यसरी हिँड्थेँ। श्रीमान इन्डियातिर हुनुहुन्थ्यो, थाहा पत्तो हुन्थेन। त्यस्तो त्यस्तो दुःख चाहिँ मैले चाहिँ गरेको छु क्या गर्न चाहिँ। मैले अहिले यति बेला चाहिँ परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनु मन लाग्यो। तपाईँ नि यसरी आउनुभयो है।
हुन्छ, अब दाइलाई पनि केही कुरा सोधौँ है। हजुरले उहाँभन्दा त धेरै पछि हजुरले विश्वास गर्नुभएको होइन, के देखेर विश्वास गर्नुभयो त नि हजुर, अथवा के बुझेर?
हजुर हजुर। मैले चाहिँ के बुझेर भने त्यतिखेर अलिकति म अर्कै संसारी रिवाजमा थिएँ है। म किनभने एक त खाने पिउने मान्छे है, म पनि अब छोरी मान्छे भन्दा नि छोरा मान्छे अलिकति रिसमा चर्को पनि हुन्छ, घमण्ड पनि हुन्छ हेर्नुहोस् है। उनीहरू गइसकेपछि नि म धेरै पछि जानु कारण र विश्वास गर्नु कारण किनभने म एक त विदेशतिर नि थिएँ, त्यस कारण नि होला। र अर्को कुरा फेरि म राँडो खाने, किनभने ऊ गएर उसले मलाई धेरै, मलाई चाहिँ यो परमेश्वरमा डोराउनु र परमेश्वरमा हिँडाउनुको मेरो बुढीको हात छ हेर्नुहोस्। किनभने म जब शनिबार चर्चमा जान पर्ने, शनिबार जानु भने शुक्रबार के गर्थेँ, साथीभाइ चाहिँ घर आउँदाखेरि साथीभाइ चाहिँ बोलाएर के अरे शुक्रबार चाहिँ खाना पिउनु हिँड्ने। अब शुक्रबार टन्न खाएपछि त भोलि शनिबार त रौसी खा भन्छ, चर्चमा जानु पर्दैन है। नपरेपछि चाहिँ के अरे चाहिँ एक हप्ता गइनँ, गइनँ हुन्छ लो अर्को हप्ता जानु होला बुढो भनेर श्रीमतीले जाने है, गयो। त्यहाँबाट अर्को हप्ता पनि त्यसै गर्ने, फेरि शुक्रबार टन्न खाने, शनिबार नजाने।
त्यहाँबाट 3 हप्ता भएको थियो, 3 हप्ता दिन चाहिँ हेर्नुहोस् के अरे चाहिँ ऊ चर्चमा जाने बुढो भनेर मेरो कपडा सपडा लाएर मेरो शरीरमा ऊ गरेर मलाई जम्मै भिजाइ रोएर, हेर्नु तपाईँ जानै पर्छ भनेर मलाई रोएर चाहिँ भिजेपछि म रौसी खाएर यस्तै छु, हल्लिया छु, हल्लिएपछि त्यहाँबाट जानुपर्छ भनेर चाहिँ म तपाईँको कपडा सपडा लाएँ है, रौसी छोडेँ होइन, अलिअलि मुखसुख धोएर गएँ। गएपछि त्यतिखेर चाहिँ मैले परमेश्वरलाई चाहिँ ग्रहण गरेको थिएँ है, बप्तिस्मा नि ल्याएको थिएँ, तर मेरो जीवन परिवर्तन भएको थिएन। हेर्नुहोस् है, जस्तो पहिला थियो त्यस्तै थियो। त्यहाँबाट जब त्यतिखेर प्रशंसा गर्दै गएँ गर्दै मैले चाहिँ अरूले प्रशंसा हामीले धन्यवाद दिन पर्ने ठाउँ मैले चाहिँ के गरेँ परमेश्वरलाई चाहिँ, परमेश्वर बाबा मलाई यो चिजबाट चाहिँ छुट्याइदिनुहोस् भन्ने त्यति। तर माग्ने होइन, तर दिने समय हो, किनभने आफूले नजानेको कारणबाट म खडा हुनै सक्थिनँ उल भएकोले। त्यस्तो गर्दा गर्दा त्यहाँबाट चाहिँ त्यो दिनबाट चाहिँ मेरो जीवनमा बिस्तारै बिस्तारै प्रभुले काम गर्नुभयो। किनभने म हरेक खाना पिउनुबाट पनि है परमेश्वरको चाहिँ के अरे शनिबार चर्चमा जानुपर्छ, शुक्रबार पनि अन्त नजाने श्रीमतीले, किनभने भन्नु खोजेको हाम्रो परिवार मिल्यो भने सबै गाउँले राम्रो हुन्छ। जब परिवारै मिल्दैन भने होइन, अब जो बुढीले असल के अरे परमेश्वर पाएको थियो र के अरे बुढीले चाहिँ सही बाटो हिँडाउनु पर्छ मेरो श्रीमती, उसले लागि परेको थियो। हेर्नु आज मैले बुढीले गर्दाखेरि मेरो जीवनमा परिवर्तन भयो। अब मैले खाएर हिँड्थेँ, मेरो छछेले पनि खान्थ्यो होला हेर्नुहोस् है। अब किनभने मेरो आम्दानी छैन, जागिर छैन, पेन्सन छैन, नभएपछि हाम्रो किनभने के अरे नराम्रो चिज खाएर हिँड्छ, यसलाई कसले पैसा पठाउनु भने छछेले भन्छन्, बुहारीले भन्छन् हेर्नु। त्यसै कारणबाट हामीले यो किनभने यो नराम्रो चिज दाल भात तरकारी खानुपर्छ, तर यो नराम्रो चिज चाहिँ खानु हुँदैन छ होइन। खानेले खान्छन्, शरीरलाई फाइदा होला, तर कतिपयलाई के अरे ठिक्क खान नजाने कारणबाट त्यो फाइदा पनि छैन होइन। यो पनि राम्रो हो। र अर्को कुरो के भने हामीले चाहिँ के अरे चाहिँ यो सबैले भन्छन् यो क्रिस्चियन धर्म चाहिँ के अरे चाहिँ पैसा पाउँछ, के अरे चाहिँ यसले चाहिँ के अरे चाहिँ धर्म चेन्ज गर्यो भन्छ। यो धर्म चेन्ज गरेको होइन, मैले जानेको कुरो हाम्रो जीवन चेन्ज गर्यो, हाम्रो जीवनमा परिवर्तन आउँछ। किनभने हामी के अरे चाहिँ कस्तो अवस्थामा थियौँ, अब मेरो ससुराली पनि यहीँ, घर पनि यहीँ, हेर्नुहोस्। अब मैले अधिकारीको छोरी बिहा गरेको, अब म कुँवर, अब हाम्रो चाहिँ मतौली जात, हाम्रो त जम्मै खाने पिउने, अब म बाटामा खाएर हिँड्ने, जम्मै ससुरालीका चाहिँ के अरे चाहिँ अधिकारीहरू चाहिँ जेठानहरूले दिदीहरूले सबैले देख्ने, ए जैँ जस्तो मान्छे मलाई थिति थुथु गर्थे हेर्नुहोस्। त्यहाँबाट चाहिँ मैले आज त्यो गर्दै अहिले उनीहरूले खान्छन्, मैले खान्न। त्यही भएर मैले भन्नु खोजेको कुरो के भने हाम्रो यो धर्म परिवर्तन होइन, हाम्रो जीवनशैली परिवर्तन हेर्नु। किनभने हामीले अर्कालाई हेर्ने होइन, हाम्रो जीवन हाम्रो कस्तो किसिमले सुहाउँछ र कसरी हाम्रो जीवनलाई चाहिँ सहज बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरो हुन्छ। हेर्नुहोस्, मान्छेले त अन्यथा सोच्नुहुन्न, यो क्रिस्चियनमा अहिले धर्म परिवर्तन होइन, हाम्रो जीवनमा परिवर्तन हुन्छ पहिलो कुरो है। अब जति पनि चाहिँ मानिसहरू अब बिग्रेका भत्किएका छन्, दुःख कष्ट पाउनु भयो भने होइन, म पनि त्यही बाटो आएको, आज म परिवर्तन भएन कि म त्यस्तोमा थिइनँ, संसारी रिवाज मान्दिनँ भन्ने कुरो होइन। सही कुरो हामीले मान्नुपर्छ। हामीले त्यो हिन्दू धर्मलाई हामीले अवहेला गर्नुहुन्न, त्यो पनि एउटा हो, हामी त्यही बाटो आएको हो होइन। अब त्यो सही कुरोलाई हामीले सही भन्नुपर्छ, गलत त गलत। त्यसै कारणबाट हामीले चाहिँ आज बुढीले गर्दाखेरि मेरो जीवनमा पनि परिवर्तन भयो। हेर्नुहोस्, आज घर परिवार पनि राम्रो छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै के भने परमेश्वरप्रति जति हामीले मन ध्यान हृदय दिन्छ त्यति हामीलाई चाहिँ बिस्तारै उहाँले आशिष दिनुहुन्छ। हामीलाई चाहिए उतिखेर पैसा भनेर पैसा दिने होइन, बिस्तारै हाम्रो हरेक कुरामा पालेका पाल्तु पशुमा आशिष दिने, तपाईँको लगाएको खेतीबालीमा आशिष दिने, शरीरको चाहिँ रोगहरूबाट पनि छुटकारा दिने। किन हाम्रो जब रुपियाँ पैसा जाने बाटो हुँदैन, के अरे चाहिँ भने खर्च गरे कमाहा जति त्यति नै खर्च गरेर हाम्रो के अरे आम्दानी बचत हुँदैन नि। हाम्रो त्यही रोकावट भयो, आम्दानी भइरहने, खर्च कम हुँदै गएर हाम्रो के हुन्छ, आशिष पर्दै जान्छ। त्यसै कारण हामीले चाहिँ अब परमेश्वरप्रति चाहिँ हाम्रो हृदय दिएर उहाँलाई समय छुट्याउने होइन, प्रार्थना गर्ने, बाइबल हेर्ने गर्दै गयो भने हाम्रो जीवनमा धेरै परिवर्तन हुन्छ। किनभने मैले नै यो बुढीलाई पनि धेरै पहिला हाम्रो चाहिँ बुढीबाट चाहिँ धेरै दुःख कष्ट भएको हेर्नुहोस् है, म पनि त्यस्तै मान्छे, उसले भने मान्छे, अहिले हाम्रो सानो कुरो सल्लाह हुन्छ हेर्नुहोस्। किनभने परमेश्वरको प्रेम हामीमा भएको कारणबाट हेर्नुहोस्, छच्छेले जे पनि भन्छन् के अरे उनीहरूले भनेको कुरो सल्लाह हुन्छ, बुहारी सानी सल्लाह हुन्छ हेर्नुहोस्। सानोतिनो कुरा यो होइन कि बुहारी हो केही पनि किन कुरा गर्नु पर्यो सल्लाह गर्नु पर्यो भन्ने कुरो होइन, हामीले किन सानोतिनो कुरा भने उहाँबाटै चल्नुपर्छ हेर्नुहोस्। यसरी उ भएर त्यसै कारणबाट के अरे सबैलाई होइन के अरे चाहिँ परमेश्वरलाई चाहिँ चिन्नु होला। किन हाम्रो चाहिँ जति पनि चाहिँ समस्या छ होइन, सबै कुराबाट बिस्तारै बिस्तारै हल हुन्छ होइन। परमेश्वर चिनेमा
जस परमेश्वरले हजुरको पनि समस्या धेरै हल गर्नुभयो।
धेरै हल गर्नु हो नि हेर्नु।
अनि दिदीलाई फेरि सोध्न चाहे, तपाईँले चङ्गाई पाइसकेपछि, प्रभुलाई विश्वास गरिसकेपछि पनि फेरि केही रोग बिमार अथवा त्यस्तोले केही सताएको छ कि छैन त?
शैतानले त सताएन, तर मेरो टाउकोमा ट्युमर भन्ने चाहिँ मासु पलाएको रहेछ पहिलेदेखि।
पहिले सुरुमै थाहा पाएको भए त दबाईले बिसुन्ने रहेछ, सेकेर बिसुन्ने रहेछ। मैले चाहिँ अब परमेश्वरमा गएपछि ट्युमर भन्ने कुरा त मलाई थाहा थिएन कहिल्यै पनि, केही चेक गरेन, एमआरआई त एक्सरे क्या त सिटिजन त केही पनि गरिनँ।
चेक पनि गराउनु भएन।
मैले चाहिँ परमेश्वरमै बल गरेर अगाडि बढ्दै गयो, बढ्दै गयो, एक भाग मर्यो, एक भाग पुरै मरेपछि आँखा नदेख्ने योपट्टि भाग,
भन्नाले कुन कुन भाग?
दायाँ
दाहिनेपट्टिको भाग, टाउको मात्रै कि
दाहिनेपट्टिको भाग होइन, दुई भाग हुँदो रहेछ शरीरको। एक भाग आँखा पनि कमजोरी हुँदै गयो, कान पनि अलिकति बन्द हुँदै गयो, हात पनि कमजोर, खुट्टा पनि कमजोर भएपछि एक भाग मर्न थालेपछि चाहिँ यो
हात पनि कमजोर भयो?
हल्का सुरु भयो,
चाहिँ शरीरको रोग रहेछ, शैतानी रोग त होइन, यो त शरीरको रोग रहेछ। म उपवास बसेर धेरै रोयो, धेरै प्रार्थना गरो, गरेपछि बाटो चाहिँ परमेश्वरले मलाई देखाउनु भयो, दर्शनद्वारै देखाउनु भयो, देखाउन चाहिँ। तर म चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा भएको थियो। अनि एकजना दिदीले तँ अब मर्छेस्, अब तँ जा, तँलाई केही न केही भए एमआरआई गर भन्नुभयो। भनेपछि चितवन मेडिकलमा गएर चाहिँ के अरे सिटिजन गरियो, गरेपछि दिदी एमआरआई गर्नुपर्छ भन्नुभयो।
सिटिएसन गरे।
भनेपछि अनि एमआरआई गरेपछि अनि देखियो त्यो रोग चाहिँ विकासी मकैको दानाभन्दा ठुलो ट्युमर रहेछ, तपाईँको चाहिँ एकले चेपे नसा चेपेका कारणले एक भाग मर्यो। मरेपछि दसैँ तिहार नभन्नु, आइसकेको थियो त्यति बेला, नभन्नु, तपाईँ तुरुन्तै गएर चाहिँ यो के अरे अपरेसन गरिहाल्नु, तपाईँको चाहिँ एक भाग मरिसके, विचार गर्नु है दिदी भन्नु डक्टरले। अनि अझै म परमेश्वरमा अगाडि बढेर फेरि अर्को डाक्टरलाई सोधेँ, अनि डाक्टर साहब अनि यसो यसो भन्नुभयो, के हो त भनेर भन्दाखेरि उहाँले फेरि मिठो सल्लाह दिनुभयो, दसैँ मान्नु, तिहार मान्नु, पैसा जम्मा गर्नु, थोरै पैसाले हुँदैन टाउका अपरेसन, पैसा जम्मा गर्नु, बल्ल तपाईँले इच्छा लागेको ठाउँमा कहाँ जानुहुन्छ तपाईँ त्यहीँ गएर अपरेसन गर्नु, अपरेसन गर्न चाहिँ पर्छ दिदी, तर यति तत्कालीन यो सानोतिनो रोग पनि होइन, सानोतिनो रुपियाँले नै हुँदैन भनेर उहाँले सल्लाह दिनुभयो। आएपछि हामीले पैसाहरू जोडजाम गरियो, दसैँ तिहार मानियो, मानेपछि अनि चाहिँ अब कहाँ जाने, बुढो त्यस्तै इन्डिया घुम्ने सानैदेखि रौसी जाँडमा भुल्या मान्छे, म त्यस्तै केही नजान्ने, कको नाममा ख नजान्ने, कहाँ जाने भनेर धेरै महिनासम्म हामी बुढाबुढी रुँदै प्रार्थना गरियो। गरेपछि एक दिन चाहिँ त्यो ठाउँमा नजानु, काठमाडौँमा जानु भन्ने दर्शन आयो। आएपछि अझै प्रार्थना गर्दा चाहिँ एउटा गुरुआमाले चाहिँ, नानी तपाईँलाई यस्तो यस्तो भए अरे, गुरुआमा आफ्नै पर्छ
धेरै समय हाम्रो फोन नम्बर चाहिँ पहिला भएको, तर फोन गरिन्थेन।
भएन छैन, उहाँले चाहिँ
4-5 वर्षपछि फोन गर्नु एक्कासी थाहा पाएर।
नानी तपाईँले यस्तो भए अरे, चितवन जान आँट्नु भए अरे, तपाईँ त्यहाँ नजानु, तुरुन्तै तपाईँले झोला बोकेर यहाँ काठमाडौँ आउनु भनेर उहाँले भन्नुभयो। भनेपछि त्यहाँदेखि हामी हो भनेर गइयो, बुढाबुढी गइयो। गएपछि उहाँको छोरो सेवाकाईमा एकदम खटिएको राम्रो मान्छे, उहाँको छोरो र म एकैचोटि हस्पिटलमा भर्ना भइयो। हेर्नु है, भर्ना भएपछि उहाँले हामीलाई चाहिँ डक्टर कहाँ लगेर राखिदिनु भयो, सबै कुरो भयो। भएपछि अनि उहाँलाई चाहिँ नेपालमा नसकेर कोरोना लाएर चाहिँ इन्डिया पुऱ्याउनु भयो। उहाँ र म सँगै, मैले चाहिँ सधैँ प्रार्थना गर्थेँ, मेरो त नाति नातिना भइसकेको छ, सबै घर जाम एकदम बलियो भइसकेको छ, त्यो बाबुको त सानसाना भुन्टा भुन्टी छोराछोरी अपाङ्ग बाउ, उसले चाहिँ सेवाकाई गर्नुपर्छ, रहनुपर्छ परमेश्वर भनेर म धेरै प्रार्थना गरेँ हस्पिटलमा बसेर, आफ्नो फिक्री नै नगरिकन। म त अब बुढी नै भइसकेको छु एक कारणले, अर्को कारणले फेरि नाति नातिना भइसकेको छ, सबै बालबच्चा हुर्केको छ, उसको त सानसाना बच्चा बच्ची। अनि मलाई उसले धेरै उसलाई चाहिँ रोएर मैले प्रार्थना गर्थेँ। एक दिन राति चाहिँ सेतो लुगा लाएर चाहिँ आएर उसको फिक्री नगर, उसको चिन्ता नगर, अब मैले तँलाई के भन्छु, मैले जहाँ जहाँ तँ जहाँ जानुपर्छ मैले खटाउँछु, तँ त्यहाँडी जानुपर्छ। अपरेसन भएको छैन त्यति बेला मेरो, उसलाई इन्डिया लैसक्यो। लोएपछि जुन ठाउँमा मण्डली खडा भएको छ त्यही ठाउँमा तैँले उत्साह दिनुपर्छ, कुना कुनामा तँ पुग्नुपर्छ भन्ने शब्दहरू आयो। उसको फिक्री नगर भनेपछि त, उसको लागि आँसु नबागा भनेपछि त है। अनि चाहिँ म त्यति बेला त्यस्तो देखेँ, मैले देखेपछि तँलाई चाहिँ केही हुँदैन, तँ चाहिँ कुना कुनामा पुग्नुपर्छ, उसको चाहिँ लागि चाहिँ आँसु नबगा भन्ने देखेपछि बिउजियो। बिउजेपछि 2 बजे हेर्छ, 2 बजेपछि अनि उसको नाम विकास हो। विकास त हुँदैन क्या बुढो, अब यस्तो यस्तो दर्शन देखेँ मैले त भनेर मैले बुढालाई भने। बुढालाई भनेपछि त्यो दिनबाट मलाई आँखाको आँसु पनि ठ्याप्पै भयो, उसको लागि म रोइनँ। नरोएपछि अनि चाहिँ मैले मेरै फिक्री गरेँ त्यति बेला। अब परमेश्वरले मलाई त कुना कुना जा भन्ने कुरा गर्नुभएको, परमेश्वरकै आवाज हो भन्ने मलाई महसुस भइसक्यो।
भइसकेपछि अनि चाहिँ मेरो 21 दिनपछि अपरेसन भयो। अपरेसन भयो, आखिरी अपरेसन भएपछि म सफल त भएँ, ऊ चाहिँ प्रभुले लानुभयो है, ठ्याक्कै प्रभुले लानुभयो।
ए
अनि मैले त्यो दिनमा देखेको कुरा लिएर म चाहिँ एकदम विजय हुँदै गयो, विजय हुँदै गयो। मेरो अपरेसनमा एकदम सफलता भयो। उहाँले आफ्नो छोरालाई गुमाउनु भयो, मलाई सही ठाउँमा पुर्याएर बचाउनु भयो। यो परमेश्वरको योजना भन्ने मलाई महसुस भयो। अनि म फर्केर आएँ। फर्केर आएपछि अहिले चाहिँ मलाई जुन म गइरहेको मण्डलीमा चाहिँ एकदम सम्पूर्ण छ सबै कुरो, दिदी बहिनी सम्पूर्ण छ भनौँ न, रुपियाँ पैसादेखि लिएर आर्थिक भौतिक कुरादेखि लिएर सबै सम्पन्न छ। अब त्यो मण्डलीमा भन्दा मलाई फेरि आफ्नो छिमेकी मण्डलीलाई अलिकति उचाल्न मन लाग्यो क्या। मेरो आत्माले चाहिँ त्यो मण्डली पनि अलिकति बढाउन पाए हुन्थ्यो, यो मण्डली नि अलिकति बढाउन पाए हुन्थ्यो भन्ने मैले त त्यस्तो दर्शन देखाएको छु। देखेपछि अनि यसरी जान मन लाग्यो क्या मलाई, कहिले कहाँ जान मन लाग्यो, कहिले कहाँ जान मन लाग्यो, जान एकदम मन लाग्छ। तर अलिकति कता कता वञ्चित भए जस्तो भयो कि मेरो जीवनमा चाहिँ वञ्चित। अब अगुवा पास्टरहरूको पनि सल्लाह मिल्नु पर्यो, घरको पनि सल्लाह मिल्नु पर्यो, आफ्नो परिवारको पनि सल्लाह मिल्नु पर्यो। मलाई चाहिँ त्यो कुराले सताइरह। किन सताह भन्दा मैले चाहिँ आफ्नो एउटा भदा भनौँ न भाइ एकैचोटि बिमारी भएको गुमाउनु पर्यो, तैँले चाहिँ सरसल्लाह दिएर तैँले गवाई बोलेर तैँले चाहिँ मण्डली उठाउने काम गर्नु पर्यो भन्ने कुरा त मलाई गुन्जिरह नि त मेरो भित्र आत्मामा चाहिँ है। म स्वतन्त्र भएर चाहिँ जिउन मन लाग्यो, स्वतन्त्र भएर एकदम फ्रेस भएर चाहिँ दिदीबहिनीलाई उत्साह दिँदै मण्डली मण्डलीमा आलो पालो गर्न मन लाग्यो क्या मलाई चाहिँ लाइन चाहिँ। अनि अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा जति पनि यो बोलेको सुन्ने दिदीबहिनी दाजुभाइ, जति पनि दाजुभाइले दिदीबहिनीले भाइ बहिनीले आमा बुबाले भनौँ मैले जस्तो दुःख अरूले भोग्न नपरोस्। यो सुनेर यो बुझेर ओहो परमेश्वरमा साँच्चै जीवन छ त, परमेश्वरमा साँच्ची नै चङ्गाइ छ त भनेर चाहिँ उनीहरूले खोजुन् क्या। मैले चाहिँ खोज्न त खोजेको, तर मैले खोजे अनुसार कसैको मुखबाट चाहिँ उत्तर पाउन सकिनँ। नपाएको कारणले म 20 वर्ष भने त एउटा धेरै पो हो त, 20 वर्षसम्म तडपिने, रुने, कराउने, चिच्याउने गरेर हिँड्नु भने त धेरै हो। तपाईँको नाकाको फुलीधरी मैले बेचेर इलाज गरेँ, नाकको फुलीधरी बेचो, घरमा जोलेछा खाना रहर भएर हेर्नु, कति गुर्बो पकाएर कति कर्कलो पकाएर छाक पनि टारो के मैले। ती बच्चाहरूलाई चाहिँ एकदम छाक टारी टारी चाहिँ हुर्कायो। हुर्काएपछि अहिले यस्तो स्वर्ग जस्तो घर, स्वर्ग जस्तो परिवार, एकदम सुन्दर परिवार र स्वर्ग जस्तो घर चाहिँ मलाई परमेश्वरले चाहिँ यही संसारमा दिनुभएको छ क्या, एक संसारमा दिनुभयो। त्यही भएर रुन चाहिँ पर्ने रहेनछ क्या। हामीले चाहिँ परमेश्वरलाई चिनेर पनि हामीले चाहिँ एक अर्कालाई सुनाउन सक्ने, एक अर्कालाई बुझाउन सक्ने, अर्कालाई भन्नको लागि चाहिँ परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ नि। ती कुरा चाहिँ हामीले आफ्नै मनमा बेला बेलामा आफ्नै मनभित्र राख्नु पर्ने रहेछ क्या, किनभने दबाउले गर्दाखेरि अलिकति मुछिनु पर्ने रहेछ क्या। त्यस कारणले मैले जति पनि दिदीबहिनीहरूलाई दाजुभाइलाई भन्छ, आफूले पाएको आशिष र आफूले पाएको जीवन, आफूले पाएको चङ्गाइ चाहिँ सबैलाई मेला पातमा जाँदा हो, हाई हेलो गर्ने, हाँसो गर्दै अनि भन्ने सुनाउने चाहिँ हामीले गर्नुपर्ने रहेछ। जति पनि दिदीबहिनी दाजुभाइले चिन्नु भएको छैन परमेश्वरमा चाहिँ के हो त यो बहिनीले अथवा दिदीले भनेको कुरा साँच्चै हो त भनेर खोजुन् भनेर चाहिँ म चाहिँ एकदम अनुरोध गर्छु क्या। खोजुन्, बुझुन्। अनि चाहिँ पहिले मान्छेहरूले चाहिँ ए स्वर्ग र नर्क भन्छन्, पहिले हामीले प्रचार गर्दा स्वर्ग नर्क भन्नु हुँदैन, किनभने उहाँले 6 महिना 7 महिना वर्ष दिन आएपछि त उहाँहरूले आफै बुझ्नुहुन्छ क्या। पहिले हामीले चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरमा जीवन छ, परमेश्वरमा चङ्गाइ छ। मैले यति धेरै डक्टर लाएँ हेर्नु, यति धेरै धामी झाँक्री लाएँ, काहीँ पनि, किनभने जब मान्छे नाङ्गो अवस्थामा, जब मान्छे भोको पीडित भएपछि कसैले वास्ता नगर्ने रहेछ क्या। कसैले पनि त्यो एउटा गल्लीमा हिँड्ने कुकुर जति पनि भइया थिएन क्या, हामी भइया थिएन। अहिले चाहिँ घर बार बनाइयो, जग्गा जमिनहरू, छोराहरू ठाउँ ठाउँमा पढाइ लेखाइ सबै हुँदा चाहिँ मान्छेहरूले त ओहो साँच्चै रहेछ क्यारे भन्ने चाहिँ भएको क्या हुन चाहिँ। तर चाहिँ हामीले चाहिँ आफ्नो जीवन गवाई चाहिँ प्रचार र बाँड्न चाहिँ पर्ने रहेछ क्या, पर्न चाहिँ।
हुन्छ दिदी, अब अन्तिममा हजुरले अघि भन्नुभएको थियो नि भजन गाउने लेख्ने पनि हजुरलाई वरदान दिनुभएको रहेछ होइन? कुनै भजन लेख्नु भएको छ, सुनाउन सक्नुहुन्छ अहिले?
मैले भजन चाहिँ लेख्न चाहिँ भजन चाहिँ लेखेन, मैले चाहिँ भजन चाहिँ अब सबै समाजमै भन्ने कुरा भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ गीत बनाउने, गीत चाहिँ
हो, त्यो गीत चाहिँ के गीत भने पनि भजन भने पनि परमेश्वरको नाम बारेमा हो नि त, भनेपछि त्यो भजन नै हो त्यो, होइन?
परमेश्वरको मात्रै, परमेश्वर भजन भजन।
एउटा सुनाइदिन सक्नुहुन्छ?
यो चाहिँ विश्वासीलाई सुनाउने हो यो फेरि होइन, संसारी मान्छेलाई सुनाउने चाहिँ फेरि खोज्नै पर्छ।
होइन, यही सुन्नुहोस्, जुन भने नि एउटा भने नि
किनभने यो चाहिँ अलिकति चाहिँ यो परमेश्वरमा नगइरहेको कारणले गर्दा यो गीत बनाएको है। आऊ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ भन्ने छ है भाका चाहिँ,
भन्नाले यो भजनको हो,
यो भजनको भाका।
गीत बनाएको
गीत हजुरले बनाउनु भएको, भाका चाहिँ भजनको हो।
हजुर हजुर, भजनको। अनि अरू पनि छ छन त, अब भनौँ न भाका गीत छ, त्यो सबै खोज्नुपर्छ। यो चाहिँ मैले भनिरहेको है, यो कार्यक्रममा भनेको हो हुन त है।
हुन्छ हुन्छ।
2082मा यस्तो दिन आयो, 2081मा यस्तो दिन आयो, धेरै धेरै धन्यवाद छ, साह्रै खुसी लाग्यो।
81 हो।
आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। रोमी 3:10 हेर्दा धर्मी कोही छैन, रोमी 3:10 हेर्दा धर्मी कोही छैन, परमेश्वरको जीवित वचन बुझ्ने कोही छैन। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। प्रेम प्रेम भन्छ बाइबल, प्रेम कति छैन, प्रेम प्रेम भन्छ बाइबल, प्रेम कति छैन। अटल विश्वास नगर्ने चाहिँ विश्वासी नै होइन। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। प्रभु प्रभु भन्ने सबै स्वर्ग जाने छैन, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाने छैन, आधा हिन्दू आधा इसाई अझै बुझे छैन। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। मिलिजुली अघि बढ्दा आरोप मात्रै आउँछ, मिलिजुली अघि बढ्दा आरोप मात्रै आउँछ, आलोचना गर्नेहरू भोलि धोका पाउँछ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। अघि बढाउ दिदी बहिनी कुसको झन्डा बोकौँ, अघि बढाउ दिदी बहिनी कुसको झन्डा बोकौँ, डाँडा काँडा कदम चलाउँ कसैलाई नरोकौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। नहिँड्नु है कोही पनि कुरा काट्ने बाटो, नहिँड्नु है कोही पनि आरेकाको भेषमा, इसाई संस्कार भित्रिसको यो हाम्रो देशमा। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। बोलाइएका धेरै हुन्छन् चुनिएका थोरै, बोलाइएका धेरै हुन्छन् चुनिएका थोरै। प्रेम भन्छ यो बाइबलले बोल्न पनि गरै। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। 33 कोटी देउता मान्दा उद्धार मुक्ति पाइन, 33 कोटी देउता मान्दा कहीँ शान्ति पाइन। हाम्रो येशू ख्रीष्टमा बाहेक कहीँ मुक्ति छैन। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। आओ सबै मुक्तिलाई खोजौँ, मुक्ति पाए स्वर्गमा राज गरौँ। हामीले के हो
पहिले
पहिले भन्थे विदेशी धर्म, अहिले वचन पुग्या छ घर घरमा। पहिला भन्थे विदेशी धर्म, अहिले वचन पुग्या छ घर घरमा। बिन्ती मेरो बिन्ती गर्छु, के भनौँ मैले त छिमेकीलाई प्रेम गर्नु सबैले।
बिन्ती गर्छु।
बिन्ती गर्छु के भनौँ मैले छिमेकीलाई प्रेम गरौँ सबैले।
धन्यवाद भन।
ल धन्यवाद, एकदमै राम्रो गीत पनि यो आफैले रचना गर्नुभएको अरे हजुरले,
धन्यवाद। यो चाहिँ यो सबै मैले रच्ने यो रचना चाहिँ, तर बाइबलको शब्द लिएर अनि भजनको शब्द भाका लिएर अनि बिस्तारै बिस्तारै अनि आफ्नो गवाई पुरै गवाई छ।
भजन त्यो भाका लिएर, एकदमै राम्रो।
यो चाहिँ भर्खर भर्खर अलिकति प्रेम नभएको कारणले, मन दुखेको कारणले बाइबलले त यो भन्छ, किन हामीसँग प्रेम छैन त भन्ने कुराले चाहिँ मैले यो लेखेको।
हजुर
विश्वासीलाई के
अहिले भर्खर भर्खरै चाहिँ यो लेखेको।
हुन्छ दिदी, अब अन्तिममा हजुरको प्रार्थनाको विषय के छ?
प्रार्थनाको विषय चाहिँ मेरो चाहिँ अर्थ केही छैन, मैले घर परिवारको लागि धेरै रोयो, एकदम सक्रिय छ। अहिले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दा नेपाल देशमा चाहिँ परमेश्वरको राज्य चाहिँ एकदम फैलियोस्, मेरो प्रार्थना विषय। परमेश्वरमा सम्पूर्णले घोडा टेक्न सकुन्, परमेश्वरलाई साँचो रूपले चिन्न सकुन्, हैन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सानो ठुलो धनी न गरिब नभनिकन, जात न भात नभनिकन उहाँले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। परमेश्वरलाई चिन्ने या नचिन्ने सम्पूर्णलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँमा चाहिँ सबैजनाले चाहिँ उहाँलाई चिन्न सकुन्, उहाँमा घोडा टेक्न सकुन्, उहाँलाई खोज्न सकुन् भन्ने चाहिँ मेरो चाहना छ, मेरो चाहना चाहिँ।
हुन्छ, धन्यवाद दिदी। दाइ हजुर पनि केही प्रार्थनाको विषय छ?
मेरो प्रार्थना चाहिँ अब चाहिँ जसरी अहिले चाहिँ के अरे चाहिँ हाम्रो परिवारलाई यसरी परमेश्वरले एकदम एक आपसमा के अरे चाहिँ मेलमिलाप गराउनु, त्यसै गरी आउँदो दिनहरू नि हाम्रो परिवारहरू चाहिँ एक आपसमा यसरी चाहिँ जसरी परमेश्वरको प्रेम छ त्यस्तै गरी चाहिँ एक आपसमा चाहिँ मिलेर होइन सबैजना चाहिँ एकमुठ भएर एक मन भएर परमेश्वरमा अगाडि बढ्न सकौँ भनेर र सबैलाई चाहिँ असल बाटो हिँड्न सिकाउँ होइन भनेर हाम्रो परिवारलाई प्रार्थना गरिदिनु होला है।
हुन्छ, धन्यवाद छ।
यति नै हो।
ल धन्यवाद छ, हजुरले समय दिनुभयो, हजुरको एकदम आशिषमय जीवन गवाई बाँडिदिनु भयो र म लगायत हाम्रो धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि हजुरको यो जीवन गवाईबाट धेरै आशिष पाउनु भएको होस् भनेर हामी परमेश्वरमा प्रार्थना गर्नेछौँ है त। हुन्छ, धन्यवाद छ।
हुन्छ, धन्यवाद।
जय मसीह।
हुन्छ, जय मसीह, जय मसीह।
जय मसीह।